भ्रष्टाचारका सम्पूर्ण फाइल खोल्ने तयारीमा बालेन शाहको सरकार। बालेन शाहले प्रधानमन्त्री नबन्दै यसरी गर्दैछन् भित्री तयारी। एमाले सुदूरपश्चिमको विवाद दलको नेता हटाउने तहमा। यसरी घिसारिएर प्रचण्ड निर्वाचनमा आफू अनुकूल परिणाम नआउने पूर्व अनुमान थियो। यस्तो बुबा आमाको स्मृतिमा विद्यालय अक्षयकोष स्थापना। बालेनको शपथ ग्रहणको लागि शीतल निवासमै राष्ट्रपति कार्यालयले थाल्यो तयारी। कोहीले लिँदैछन् त बालेन्द्र शाह बालेनले शपथ? प्रधानमन्त्री बन्न ठिक्क परेका बालेन्द्र शाहको यस्तो आदेश, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। नेपाली मूलका नागरिकका लागि विमानस्थलमा अलग्गै डेस्क राखिने। शैक्षिक सत्र सुरु नहुँदै निजी विद्यालयमा धमाधम भर्ना सुरु। रुखबाट लडेर मृत्यु भएको भनिएको युवाको हत्या गरिएको खुलासा। सरकार गठन हुँदै गर्दा बालेन्द्र शाह र रवि लामिछानेको शक्ति सङ्घर्षको सम्भावना कति? यी पाँच प्रदेशका यी स्थानमा वर्षाको सम्भावना। रुखबाट लडेर मृत्यु भएको भनिएका युवाको कसरी गरिएको थियो त हत्या, यसको पुरा जानकारी। रवि लामिछानेले भने सुशीला सरकारले गरेका निर्णयमा कुनै पनि आपत्ति छैन। देशको भर पश्चिमी र स्थानीय वायुको प्रभाव, मेघ गर्जनसहित हल्का वर्षा र हिमपातको सम्भावना। सूर्य विनायक धुलीखेल सडक 3 वर्षमा 67% प्रगति। काङ्ग्रेस केन्द्रीय समितिद्वारा सभापति थापाको राजीनामा अस्वीकृत। हर्क साम्पाङले चुनावमा गरे 8,02,520 रुपियाँ खर्च, यस्तो देखाए विवरण। रासपाका सभापति रवि लामिछाने प्रधानमन्त्रीसँग भेट्न पुगे बालुवाटार। मुलुकलाई लोकतान्त्रिक निकास दिन प्रधानमन्त्री सफल, सभापति रवि लामिछानेको जिक्र। रविलाई प्रधानमन्त्रीको सुझाव विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाफ दिनुपर्छ। पुरानै राजनीतिक संस्कार बोकेर हिँड्यो भने जनताले 5 वर्षभन्दा टिक्न दिँदैनन्, सांसद पोखरेलको भनाई। कस्तो होला त बालेनको कूटनीति? कहाँ पुग्यो मन्त्रीको संख्या घटाउने तयारी? कुन कुन मन्त्रालय गाभिएलान् त? यसको पुरा जानकारी। गगन थापाको राजीनामा अस्वीकृत गर्यो काङ्ग्रेसको बैठकले। काङ्ग्रेस केन्द्रीय समितिद्वारा सभापति गगन थापाको राजीनामा अस्वीकृत। संसदलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदको स्वकीय सचिवको पद बिउताउन लागि हो त? यसको पुरा जानकारी। थप आक्रमणले मात्र इरानसँगको तनाव कम सम्भव, अमेरिकी अर्थमन्त्रीको जिकिर। डोनाल्ड ट्रम्पले के भने त इरानपछि अमेरिकाले कहाँ युद्ध सुरु गर्ला? विश्वभर 100 भन्दा बढी सीमा विवाद। र भारत र चीनले फेरि बल्झाए सीमा विवाद, के गर्लान् त बालेन? इरानले भन्यो हामीलाई संयम अपनाउन भनेको कुनै अर्थ छैन। र रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। प्रधानमन्त्री कार्की र रासपा सभापति लामिछाने बीच भयो यस्तो कुराकानी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भर्खरै सम्पन्न निर्वाचनमा आफू अनुकूल परिणाम नआउने पूर्वानुमान हुँदाहुँदै पनि बाध्यतावश चुनावमा होमिएको दावी गरिएको छ। विश्वस्त स्रोतका अनुसार उनले फागुन 21 गतेको निर्वाचनमा केपी शर्मा ओली नेतृत्वको एमालेसँग तालमेलको गृह कार्य गरिरहेको बेला बाह्य शक्तिको दबावपछि एक्लै चुनाव लड्न बाध्य भएका थिए। स्रोतका अनुसार भारत भ्रमणमा जानु अघि प्रचण्डले ओलीसँग आफ्नै घरबेटी तथा विवादास्पद ठेकेदार शारदा अधिकारीको निवासमा भेटवार्ता गरेका थिए। उक्त भेटमा चुनावी सहकार्यको अन्तिम तयारी भएको बताइन्छ। तर भारत भ्रमणपछि उनी एकाएक आफ्नो अडान परिवर्तन गर्दै एक्लै चुनाव लड्ने निर्णयमा पुगेका हुन्। भारत भ्रमणको क्रममा त्यहाँका सत्तापक्षीय नेताहरूसँगको भेटमा वाम सहकार्य नगर्न दबाब दिएको उनको पार्टी सचिवालयले जानकारी दिएका थिए। पछि वातावरण बिग्रिँदै गएपछि प्रचण्ड ओली निकट पुगे। निर्वाचन भाँडिने हो भने सुन प्रकरण अघि बढाएर नन्दकिशोर पुन, गङ्गा दाहाल र अर्थ मन्त्रालयका सहसचिव प्रचण्ड प्रम हुँदाको निजी सचिव नवराज ढुङ्गानालाई कारवाही गर्ने चेतावनी सरकारले दिएको दावी स्रोतले गरेको छ। नेपाली काङ्ग्रेसका तत्कालीन सांसद सुनिल शर्मादेखि विभिन्न मिडियाले सुन प्रकरणमा यिनीहरूको हात रहेको बताएका थिए। उता शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेससँग पनि एमाले अध्यक्ष केपी ओलीले सहकार्यको प्रस्ताव अगाडि बढाएका थिए। देउवा सहमत भए पनि गगन थापा पक्षले विशेष महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हालेपछि काङ्ग्रेसले एक्लै चुनाव लड्न निर्णय गरेको उल्लेख गरिएको छ। स्रोतका अनुसार प्रचण्ड र गगनलाई एक्लै चुनाव लड्न उस्काउने शक्तिहरू फरक फरक थिए भने गगनलाई पश्चिमा शक्तिले प्रेरित गरेको र प्रचण्डलाई भारतीय पक्षको दबावले निर्णय बदल्न बाध्य बनाएको दावी गरिएको छ। यसैबीच।
सुन प्रकरण तथा शिविर घोटाला जस्ता मुद्दामा पुनः तानिन सक्ने आशंकाले प्रचण्ड आगामी सरकार गठनको प्रक्रियामा गृहमन्त्री आफू अनुकूल बनाउने प्रयासमा रहेको स्रोतको भनाइरहेको छ। उनले एक राष्ट्रिय दैनिक पत्रिकामा मालिक मार्फत रवि लामिछानेलाई गृहमन्त्री पद नछान्न उकासिरहेको आरोप समेत लगाइएको छ। राजसपाको सरकारमा बालेन्द्र शाह निकट व्यक्ति गृहमन्त्री बने आफू कानुनी घेरामा पर्न सक्ने भए प्रचण्डमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनको तयारी तीव्र बनाएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा चुनावमा अन्तिम परिणाम आएसँगै राजसपाले सरकार गठनको तयारी तीव्र बनाएको छ। राजसपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीका अनुसार संवेदनको काम पूरा भएको जनाइएको छ। राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, निर्वाचन आयोगसँग संवेदन भइसकेको छ। 13 गते प्रधानमन्त्रीको शपथ हुन्छ, महामन्त्री बुर्लाकोटीले बताएका छन्। त्यसअघि 21 गते निर्वाचित सांसदहरूको शपथ हुनेछ। शपथ भएपछि दलको नेतामा बालेन्द्र शाहलाई चयन गर्ने तयारी राजसपाको रहेको छ। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ गर्न लागेको जनाइएको छ। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने बताइएको छ। उक्त धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने भनिएको छ। सोही अनुसार तय भइरहेको राजसपाले जानकारी दिएको छ। राजसपाले झण्डै 2/3 सिट जित हात पारेको छ। प्रत्यक्ष र समानुपातिक गरी 182 सिटमा राजसपाले जितेको छ। चुनावअघि नै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर राजसपा चुनावमा होमिएको थियो। प्रधानमन्त्रीको शपथ लगातै मन्त्रीहरू पनि नियुक्त गर्ने तयारी छ। 13 गते नै मन्त्रीमण्डल गठन गर्छ बुर्लाकोटीले बताएका छन्। 15 देखि 18 जना मन्त्रालय राख्ने गरी तयारी भइरहेको जनाइएको छ। राजसपाले वाचापत्रमा नै 18मा सीमित गर्ने भनेको छ। त्यस्तै लिपुलेखको क्षेत्र प्रयोग गर्दै भारत र चीनले सीमा व्यापार पुनः सञ्चालन गर्ने तयारी गरेर फेरि नेपालसँगको सीमा विवादले बढावा दिएका छन्। भारतीय समाचार रिपोर्ट्सका अनुसार नेपालको लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले आगामी जुनदेखि सीमा व्यापार सुरु गर्दैछन्, जबकि नेपालले यो क्षेत्रलाई समेटेर सन् 2020 मा नै आफ्नो नक्सा जारी गरेको थियो। यस्तै भारत र चीनको यो व्यापारिक सम्झौतालाई लिएर नेपालले पटक पटक विरोध जनाउँदै आएको छ। तर यसको कुनै प्रवाह नगरी भारत र चीनले दुई पक्षीय समझदारीबाटै सीमा व्यापार सुरु गर्न लागेको हुन्छ। समाचार एजेन्सी पीटीआईले केन्द्रीय सरकारको निर्देशनपछि व्यापार सत्रको तयारी सुरु गरेको उल्लेख गरेको छ। पीटीआईले लेखेको छ, भारतीय विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट एनओसी जारी गरेपछि यो कदम चालिएको छ। पिथौरागढ जिल्ला अधिकारी आशिष भट्टराईका अनुसार विदेश सचिव विक्रम मिश्रले उत्तराखण्डको मुख्य सचिव आनन्द वर्धनलाई हिमालय दर्रा हुँदै व्यापार पुनः सुरु गर्न अनुरोध पत्र लेखेको छ। पत्रमा गृह मन्त्रालय र वाणिज्य तथा उद्योग मन्त्रालय पनि स्वीकृति दिएको उल्लेख गरिएको छ। दुई देशीय व्यापार सम्झौताप्रति भारत र चीनलाई नेपालले पटक पटक कूटनीतिक पत्र पठाउँदै आपत्ति जनाएको थियो। नेपालले भारत चीन व्यापार सम्झौता विषयमा गत भदौमा चीन र भारतलाई कूटनीतिक नोट पठाउँदै नेपाललाई जानकारी नदिई गरिएको उक्त सम्झौता मान्य नहुने भनेर पनि असहमति प्रकट गरेको थियो। यो मात्रै होइन, त्यससँगै सन् 2020मा नेपालले सो भूमि आफ्नो भएको दावी गर्दै नेपालको आधिकारिक नक्सा समेत सार्वजनिक गरेको थियो। भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालको संविधान संशोधन गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिएको थियो। नेपालले 1816मा सुगौली सन्धिको आधारमा लिपुलेख क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। सो सन्धिमै नेपालको पश्चिमी सीमा महाकाली नदी हुन्छ भन्ने स्पष्ट लेखिएको उल्लेख गरेको छ। तसर्थ महाकाली नदीको मुहान लिम्पियाधुराबाट बहने नदी नै आधिकारिक सिमाना भएकाले त्यसभन्दा पूर्वको लिपुलेख र कालापानी क्षेत्र स्वतः नेपालकै हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बालुवाटारमा शिष्टाचार भेट गरेका छन्। आइतबार बालुवाटार पुगेका राजसपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास पाएको भन्दै बधाई दिएका छन्। उनले भने, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताका लागि म प्रधानमन्त्रीज्यू, यहाँको मन्त्री परिषद र सचिवालय टिमलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। लामिछानेले सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गराउन सफल भएको भन्दै प्रधानमन्त्रीको चट्टानी अडान र दृढताका कारण मुलुकमा निकास पाएको बताएका छन्। उनले थपे, यहाँको चट्टानी अडान र दृढताका कारणले मुलुकले निकास पायो। विगतमा कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको छ। सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत।
मुलुकलाई लोकतान्त्रिक विकास र सुरक्षित अवतरण गराई तपाईँ सफल हुनुभएको छ। यसका लागि तपाईँप्रति हाम्रो उच्च सम्मान छ। तपाईँको यो योगदान मुलुकले सधैँ सम्झिरहनेछ, हामी पनि सम्झिरहनेछौँ। आगामी दिनमा पनि यहाँको निरन्तर मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा राखेका छौँ। तपाईँको अनुभव र मार्गदर्शन देशलाई र हाम्रो सरकारलाई अझै आवश्यकता पर्नेछ, उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले राजसपाले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश नहुने हुने ठाउँमा नराखिकन काम गर्न सुझाव दिएका छन्। अहिले देश रोएको छ, तपाईँ युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाईँहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालिएर अगाडि बढ्दा प्रधानमन्त्री कार्कीले भनेका छन्। इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाट जवाब दिनुपर्ने सक्नुपर्ने रहेछ। भेटमा उनीहरू बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। सभापति लामिछानेले यो सरकारले गरेको निर्णयमा आफ्नो पार्टीको तर्फबाट कुनै आपत्ति नरहेको स्पष्ट पारेका छन्। सरकारले भनेको सरकार नै हो, अन्तिम दिनसम्म यसले काम गर्न पाउँछ। यो सरकारले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन, उनले भने। अझ यो ऐतिहासिक अभिभार पूरा गरेको सरकारप्रति हाम्रो उच्च सम्मान छ। त्यसैले यो सरकारका कदममा साथ दिन्छौँ, निर्णय पनि हामी सिरोपर गर्छौँ। उनले अर्को सरकार नआउँदासम्म गर्न सकिने काम पूर्ण क्षमताका साथ गर्न पनि सुझाव दिएका छन्। पोर्चुगलमा नेपाली विद्यार्थीले भोगेको समस्या, मध्यपूर्वमा व्याप्त तनावका बीच नेपाली श्रमिकको सुरक्षा र पेट्रोलियम पदार्थको आपूर्तिको विषयमा पनि चासो राख्दै उनले यस्तो विषयमा पनि उचित कदम चाल्न आग्रह गरेका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा एक महिना अघि रुखबाट लडेर मृत्यु भएको भनिएको युवाको हत्या भएको खुलासा भएको छ। गत फागुन 7 गते दानाका 24 वर्षीय सौरभ भनिने सुकमन विकको गोया भाट जंगलमा घाँस काट्न क्रममा रुखबाट लडेर मृत्यु भएको भनेर दाह संस्कार गर्ने तयारी भएको थियो। घटनाको बारेमा जानकारी पाएपछि मृतकको घरमा पुगेका प्रहरी टोलीले शवलाई निरीक्षणका लागि बेनी अस्पतालमा ल्याइएको थियो। शव परीक्षण प्रतिवेदन र घटनाको सूक्ष्म अनुसन्धानको क्रममा एक महिनापछि दानाका 22 वर्षीय प्रकाश विकले सौरभको हत्या गरेको खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर तिमली सिन्हाले जानकारी दिए। शनिबार पक्राउ परेका प्रकाशले प्रारम्भिक बयानमा सौरभको हत्या गरेको स्वीकार गरेका छन्। उनले पनि मदिरा सेवनपछि भएको विवादले हत्याको रूप लिएको प्रकाशले स्वीकारेका छन्। पारिवारिक सम्बन्धका कारणले हत्याको घटना लुकाउने प्रयास भएको बुझिएको छ। ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धानका लागि प्रकाशलाई हिरासतमा राखिएको प्रहरी निरीक्षक तिमली सिन्हाले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सभापति गगन थापाले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। चुनावी हारको जिम्मेवारी लिँदै सभापति गगन थापाले गत बुधबार उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा बुझाएका थिए। सो राजीनामा बारे पार्टीको केन्द्रीय कार्य समिति बैठकमा विस्तृत छलफल गरिएको थियो। आज बसेको बैठकले अन्तत सभापति थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। गत पुसमा भएको विशेष महाधिवेशनबाट थापा नेपाली कांग्रेसको सभापतिमा निर्वाचित भएका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले 38 सिट मात्रै जितेको थियो। दार्चुलामा सोमबार चैत्र 9 गते भूकम्प गएको छ। बिहान 3:51 जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार दार्चुलाको मुराई आसपास केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। यसअघि चैत्र 3 गते दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै नेपाली जनजिब्रोमा झुन्डिएको एउटा उखान छ, एउटै म्यानमा दुईवटा तरबार अटाउँदैन। अहिले बालेन र रवि सम्बन्धबारे यही भन्न थालिएको छ र उनीहरूलाई लडाउने प्रयास गरिएको छ। देशको दलीय लोकतन्त्रको इतिहासले सिद्ध गरेको सत्य पनि यो, तर संसारका धेरै देशमा द्वय नेतृत्व सफल भएको कोही उदाहरण छन्, जस्तो कि छिमेकी देशमा भारतको सत्तारूढ दल भारतीय जनता पार्टी। नेपालको कुरा गर्दा 2007 सालपछि नेपाली कांग्रेस दुई नेता मातृका प्रसाद कोइराला र बीपी कोइराला बीचको शक्ति सङ्घर्षले राजनीतिक कोर्स निकै जटिल र पेचिलो बनायो, जबकि यी दुवै नेता एउटै परिवारका दाजुभाइ थिए। 2007 सालको राणा शासन विरोधी क्रान्तिको सुप्रिम कमान्डर मातृका प्रसाद कोइराला नेतृत्व पहिला सरकार भाइ विशेषसँग शक्ति सङ्घर्षको एक वर्ष पनि टिकेन। प्रधानमन्त्री ठुलो पार्टीकी पार्टी सभापति ठुलो जस्तो तिक्ततापूर्ण विवादले दुई दाजुभाइ बीचको सम्बन्ध र कांग्रेसको इतिहास मात्र होइन, देशकै राजनीतिक प्रदूषित बन्न पुगेको थियो। बीपीसँगको शक्ति सङ्घर्षमा आजित भई मातृका अन्तत पार्टी विभाजन गर्ने निर्णयमा पुगे। 2009 सालको जेठमा सम्पन्न कांग्रेसको पाँचौं महाधिवेशनमा दुई भाइबीच पार्टी सभापतिको पदलाई लिएर गतिलै छिना झपट्टि भएको थियो। बीपी कांग्रेस सभापति भए मातृकाले भिन्नै राष्ट्रिय प्रजा पार्टी बनाए, तर मातृकाको पार्टी चल्न सकेन, विलय भएर गयो। बीपी कोइरालाकै पार्टी मूलधार बन्न पुगेको थियो।
उता नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा पार्टीले आफूले पराजय भोगेपछि थापाले नैतिक रूपमा राजीनामा दिए पनि त्यसलाई कार्यसमिति बैठकले सर्वसम्मत रूपमा अस्वीकृत गर्ने निर्णय गरेको थियो। बैठकले राजनीतिमा अस्वीकृत गर्नुको विभिन्न आधारहरू पेश गरेको छ, जसअनुसार संरचनागत समस्या तथा नियन्त्रण बाहिरका परिस्थितिको कारणले निर्वाचनमा पराजय भोग्नु परेको निष्कर्ष निकालिएको छ। वर्तमान जटिल राष्ट्रिय परिस्थितिमा सभापति थापाको नेतृत्व अझ आवश्यकता रहेको निष्कर्ष बैठकले निकालेको छ। राजीनामा स्वीकार गर्दा पार्टीको आवश्यक अस्थिरता, अन्यल र कार्यकर्ताको मनोबलबाट गिरावट आउने सम्भावना रहेको समेत जनाइएको छ।